नमस्कार सबैलाई। आज चाहिँ हामी क्वाड्रेटिक इक्वेसन सम्बन्धी जानकारी लिन गइरहेका छौँ, जसमा हामीले सबभन्दा पहिला चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन भनेको के हो थाहा पाउनुपर्ने हुन्छ। क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै हामी के भन्छौँ त? A polynomial equation of degree 2 is called quadratic equation. जसको डिग्री 2 हुन्छ पोलिनोमियल इक्वेसनमा, जुन इक्वेसनमा डिग्री 2 हुन्छ, हाइएस्ट पावर 2 हुन्छ, त्यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। जस अन्तर्गत यसको जेनरल फर्म के लेख्छौँ त हामी? जेनरल फर्ममा the general form of quadratic equation is कसरी लेख्छौँ? Ax square plus bx plus c is equal to 0 लेख्छौँ, where a is not is equal to 0। ABC constant हुन्, जसमा ए 0 हुनु भएन। ए 0 हुने बित्तिकै यो स्क्वायर टर्म हट्छ र त्यसपछि क्वाड्रेटिक हुँदैन। त्यसैले हामी जहिले पनि डेफिनेसनमा लेख्ने बेला a is not is equal to 0 भन्छौँ। यो बी 0 हुँदा नि केही फरक पर्दैन, सी 0 हुँदा नि केही फरक पर्दैन, किनभने हामीसँग अर्डर 2 जो डिग्री 2 हुन्छ त्यो बचिरहन्छ। अब हामी आज यसको रुट्सहरू कसरी निकाल्ने, यसका नेचर अफ the roots के हुने, अनि क्वाड्रेटिक इक्वेसनले हामीलाई नेचर कसरी बताइदिन्छ, यो रुट्सहरूले हामीलाई नेचर कसरी बताउँछ, अनि योसँग सम्बन्धित क्वेसनहरू कस्ता हुन्छन् भनेर पढ्न गइरहेका छौँ। यसको रुट्स हुनु यस्तो हुँदो रहेछ। Roots are x is equal to minus b plus minus root over b square minus 4ac upon 2a हुन्छन्, जसमध्येबाट हामी यो बी स्क्वायर माइनस 4ac लाई डिस्क्रिमिनेन्ट भन्छौँ। डिस्क्रिमिनेन्ट भन्छौँ। अब हामी यो रुट्सहरू लेख्न त लेख्यौँ, त यो रुट्सहरू फाइन्ड कसरी गर्ने, रुट्सहरू आउँछन् कताबाट भनेर चाहिँ हामीले आज फर्स्ट स्टेपमा सल्भ गर्छौँ। जसको लागि चाहिँ हामी the quadratic equation हामीसँग भएकोबाट सुरु गरौँ। The quadratic equation is हामीसँग भएको the quadratic equation is हाम्रो कति छ त? यो ax square plus bx plus c is equal to 0 छ। अब यसमा हामी स्क्वायर फर्ममा लगेर यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। स्क्वायर फर्म भन्नाले हामीले हाम्रो स्क्वायरको फर्मुलाहरू हामीले के पढेका छौँ, जस्तै ए प्लस बी यो होल स्क्वायरमा हामीले के पढेका छौँ त? A square plus 2ab plus b square पढेका छौँ। त हामी के कोसिस गर्छौँ भने यसलाई नि स्क्वायर बनाउने कोसिस गर्छौँ। स्क्वायर बनाउनलाई पहिलो टर्म प्योर के हुनु पर्यो? स्क्वायर हुनु पर्यो, अनि लास्ट टर्म पनि प्योर स्क्वायर हुनु पर्यो। जसको लागि हामी के गर्छौँ भने यो पहिलो टर्मलाई प्योर स्क्वायर बनाउँछौँ। यहाँ कति छ? एएक्स स्क्वायर छ, जसमध्येबाट एक्स स्क्वायर त हामीसँग प्योर भइसक्यो, ए छैन। ए छैन भने हामी के गर्छौँ, यसलाई बिचमा हामीले 2ab term पनि मिलाउनु पर्ने हुनाले यसलाई एकैछिनलाई हामी के गर्छौँ त? मल्टिप्लाइङ बोथ साइड बाई भनेर अगाडि बढ्छौँ। अब मल्टिप्लाई कसले गर्ने भनेर हेरौँ त एकैछिन। Multiplying both sides by 4a गरौँ। एकछिन 4a ले मल्टिप्लाई गर्दा के भइदिन्छ भने यो 4 पनि स्क्वायर हुन्छ, ए स्क्वायर भइदिन्छ, एक्स स्क्वायर भइदिन्छ। अब अरूले नम्बरले पनि गर्न सकिन्छ, तर हामीलाई क्यालकुलेसनमा तल चाहिँ 2ab चाहिने हुनाले सजिलोको लागि, आफ्नो सजिलोको लागि, इक्वेसन सल्भ गर्न सजिलो हुनेको लागि हामीले 4a ले मल्टिप्लाई गरौँ। 4a ले मल्टिप्लाई गर्ने बित्तिकै यसलाई 4a ले मल्टिप्लाई गर्ने बित्तिकै कति भइहाल्छ? यो 4a यता लेखिदिन्छौँ, यहाँ लेख्छौँ एएक्स स्क्वायर, यहाँ बिएक्स, यहाँ plus c is equal to 4a times 0। अब यो मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ, मल्टिप्लाई गर्दा कति आउला त? 4a square x square plus 4abx plus 4ac आउँछ। यतापट्टि चाहिँ 4a times 0 0 नै भइदिन्छ। अब हामी यसलाई चाहिँ के गर्छौँ त? कम्प्लिट स्क्वायर बनाउने भनिरहेको थियौँ, कम्प्लिट स्क्वायर भएको छ। यो हुन्छ 2ax को कम्प्लिट स्क्वायर भइदिन्छ यो।
अब बाँकी चाहिँ अब हामीले योको टर्महरूमा के मिलाउनु पर्यो भने प्लस 2ab भन्ने टर्म मिलाउने। 2ab 2 formula अनुसार हामीले के गर्छौँ त, यहाँ फर्मुलामा के छ हाम्रो बिचमा यो प्लस पछि के छ, 2 छ भने 2 नै लेख्ने यहाँ। अनि ए भनेको त हाम्रो लागि यो अगाडिपट्टि जे हुन्छ स्क्वायरमा राखेको त्यही हुन्छ यहाँ, त्यसैले 2ax राख्ने, 2ax। अब बी भनेको हो हाम्रो लागि सेकेन्ड टर्म हुन्छ। सेकेन्ड टर्म हामीले फर्स्टबाट आएर हुनाले सेकेन्ड टर्म हामीले डाइरेक्ट देखेका छैनौँ, त्यसैले हामीले के गर्नु पर्यो भने यो 4 2 2 जा 4ax यो पुरैले यसलाई डिभाइड गरौँ। 4axलाई डिभाइड गर्दा यो 4abxलाई यो पुरैले डिभाइड गर्ने भएको जतिले, यो हामीसँग जति छ यहाँ यति डिभाइड गर्ने, 4axले डिभाइड गर्ने, 4 4 क्यान्सल, ए ए क्यान्सल र एक्स एक्स क्यान्सल बचेर के बचिदिन्छ हाम्रो बी बच्छ। यहाँबाट बी बच्छ भने हो त्यो बीलाई हामीले यहाँनिर लेख्ने बी। अब हाम्रो लागि के हुन्छ भने यो 2ab को रोल खेल्छ। अब त्यसपछि त हाम्रो के रह्यो, प्लस मात्र लेख्नुपर्ने, प्लस लेख्नुपर्ने हो भने यहाँ प्लस लेख्नु पर्यो। अनि त्यसपछि बी स्क्वायर भने हाम्रो लागि अहिले कति बी नै छ, त बी स्क्वायरले लेखिदिनु पर्यो यहाँनिर हो। अब हामी एकैछिनलाई के हेरौँ भने हामीले बी स्क्वायर त लेख्यौँ यहाँ, यो त सबै यहीँ छ यो। अनि हामीले के लेख्यौँ भने बी स्क्वायर लेख्यौँ। यो बी स्क्वायर त हाम्रो फर्मुलाको लागि म्याच गऱ्यौँ, तर बी स्क्वायर यता छ त हेरौँ त कुनै ठाउँमा बी स्क्वायर छ यो लाइनमा? कुनै ठाउँमा छैन। त्यसैले त्यो बीलाई हामीले के गर्नु पर्यो, हटाउनु पनि पर्यो। यसरी हटाइदिने, हटाउनु पर्यो, किनभने बी स्क्वायर विषय त यहाँ छँदै छैन नि, त्यसैले त्यसले हामीले एक्स्ट्रा भयो जस्तो हुन्छ, त्यो एक्स्ट्रा कुरा हामीले के गर्नु पर्यो, हटाउनु पनि पर्यो। हामीले यो बी स्क्वायर त हाम्रो फाइदाको लागि लिएको हो, तर त्यत्तिकै लेख्न मिलेन, एड गर्न मिलेन, त्यसलाई हटाउनु पनि पर्यो। अनि यो 4ac आफ्नै ठाउँमा छ, 4ac this whole is equal to कति आउँछ त अब हाम्रो यहाँबाट कति आइदिन्छ यो 0। अब हेरौँ यहाँदेखि यहाँसम्म यो टोटल हेर्दाखेरि के हुन्छ, a square plus 2ab plus b square जस्तो भयो भने यो हाम्रो कसको फर्मुला हुन्छ त, यो a square plus 2ab plus b square भयो भने ए प्लस बीको होल स्क्वायर हुन्छ। त्यसो हो भने यो हाम्रो लागि ए, यो हाम्रो लागि बी भन्यो भने कसको होल स्क्वायर भइदिने भयो त, 2ax whole square, 2ax अनि प्लस यहाँ प्लस लेखौँ 2ax plus यो बीको के लेखौँ त हामी होल स्क्वायर लेखौँ। अनि यहाँसम्म चाहिँ फर्मुला भयो। अब यहाँ कति बच्यो त, यहाँ बच्यो b square minus 4ac बच्यो, बी स्क्वायर यो प्लस माइनस नै प्लस 4ac बच्यो। अब हाम्रो काम भनेको हो यसलाई यतापट्टि राख्ने, यसलाई यतैपट्टि राख्ने, अनि यी दुइटालाई उता राखौँ। 2ax plus b whole square उतापट्टि लग्दाखेरि हुन्छ त बी स्क्वायर, यसलाई क्यालकुलेसनमा गर्दाखेरि b square minus 4ac हुन्छ। अब हामीले के गर्ने त, यो स्क्वायर हटाउनु पर्यो। स्क्वायर हटाउनलाई के गर्छौँ त, स्क्वायर रुट गर्नु पर्यो। यो यति भयो। अनि स्क्वायर रुट हटाउनलाई चाहिँ प्लस माइनस स्क्वायरको दुईटा रुट हुने हुनाले हामी के गर्छौँ, यसलाई प्लस माइनसको रूपमा लेख्छौँ। अनि यो लेख्छौँ b square minus 4ac लेख्छौँ। अब यति लेखिसकेपछि अब आउने के त भन्यो भने हाम्रो टार्गेट त हाम्रो के हो त, टार्गेट त एक्सको भ्याल्यु निकाल्ने हो, एक्सको भ्याल्यु निकाल्ने हो टार्गेट त। त्यसो हो भने यो प्लस बी पनि उता गरौँ, 2ax plus be उता चाहिँ हामीले सल्भ गर्दाखेरि माइनस बी अनि यो जस्ताको त्यस्तै लेख्ने b square minus 4ac। अब हाम्रो चाहिँ भ्याल्यु त टार्गेट त एक्सको निकाल्ने हो, एक्स मात्र लेख्ने, एक्स is equal to के भइदियो त अब हाम्रो minus b plus minus under root b square minus 4ac whole upon कति भइदियो त 2a आयो यहाँबाट। त हामीले कुनै पनि होल अपन कति आइदियो 2a। हामीले कुनै पनि सल्भ गर्दाखेरि क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि एक्सको रुट्सहरू यस्तो टाइममा भेटिने रहेछ, योभन्दा फरक भेटिँदैन, जुन क्वाड्रेटिकमा पनि यही हुने हो हाम्रो। भने यो एक्सका रुट्सहरू काउन्ट गर्ने भयो। अब एक्सको रुट के भन्ने भयो, minus b plus minus root over b square minus 4ac upon 2a भन्ने भयो। अब यो त हाम्रो जेनरल क्वाड्रेटिक के गर्यौँ हामीले त यसको रुट्सहरू निकाल्यौँ। तर अब हामीलाई क्वेसनहरूमा कसरी सोध्छ त, क्वेसन कसरी गर्छ त यसले हामीलाई भन्यो भने क्वेसन हामीलाई गर्छ फाइन्ड नेचर अफ रुट्स भनेर सोध्छ। क्वेसन हामीलाई कसरी सोध्छ, नेचर अफ रुट्स। अब नेचर अफ रुट्स हामीले गर्नु पर्यो, कसरी सल्भ गर्ने भने त्यसको लागि त यो कस्तो यसका नेचर थाहा पाउनु पर्यो। नेचर थाहा पाउनलाई हामी के गर्छौँ त? यो डिस्क्रिमिनेन्ट भन्छौँ यसलाई। b square minus 4ac के भन्छौँ? डिस्क्रिमिनेन्ट। सुरुमा मैले भनेको थिएँ भने यो डिस्क्रिमिनेन्टको बारेमा हामी के भन्छौँ त? अब चर्चा परिचर्चा गर्छौँ, जसमा फर्स्टमा हामी के भन्छौँ त? फर्स्ट नम्बरमा हामीसँग भन्छौँ इफ यो बी स्क्वायर माइनस, if भन्छौँ, if b square minus 4ac is equal to 0 भइदियो भने, यदि यो स्क्वायर रुटभित्रको पुरै जिरो भइदियो भने त्यो बेला रुट्सहरू रियल पनि हुन्छन्, इक्वल पनि हुन्छन् र रेसनल पनि हुन्छन्। त्यो बेला हामी भन्छौँ रुट्स आर रियल लेख्ने, अनि त्यस बेला भने इक्वल भन्ने, इक्वल हुन्छन्, अनि के पनि रेसनल पनि हुन्छन्। यहाँ हामी लेख्छौँ रेसनल। अब सेकेन्ड केस आउँछ हाम्रो, यदि त्यो भित्र पोजिटिभ आइदियो भने नम्बर टूमा लेख्छौँ हामी if b square minus 4ac positive। यो भनेको के हो भने हामीले यो सल्भ गर्दा b square minus 4ac, यो b square minus 4ac solve गर्दाखेरि यो भित्रको पोजिटिभ आइदियो भने, प्लसमा भ्याल्यु आयो भने त्यो बेला हामी भन्छौँ roots are real and unequal। Roots are के भन्छौँ? Real and unequal भन्छौँ। अब एउटा थर्ड केस पनि हुन्छ यहाँनिर, यदि त्यो हेर्ने यदि यो भित्रको नेगेटिभ आइदियो भने, अब यो under root b square solve गर्दा गर्दा यो भित्र नम्बर केमा आइदियो रे? नेगेटिभमा आइदियो भने के हुने त? अब त्यो पनि केस रेज हुन्छ। अनि यहाँ लेख्छौँ हामी b square minus 4ac यदि नेगेटिभ आयो भने, सल्भ गर्दाखेरि नेगेटिभ आयो भने त्यो बेला भन्छौँ रुट्स आर इमेजिनरी भन्छौँ। अब इमेजिनरी भन्छौँ एन्ड अनइक्वल पनि हुन्छन् फेरि त्यो बेला, अनइक्वल पनि भन्छौँ, हुन्छन् पनि सल्भ गर्दाखेरि। अब क्वेसन हामीले अहिले बताउँछौँ, क्वेसन सल्भ गर्छौँ दुई चारवटा क्वेसन, अनि त्यहाँबाट चाहिँ हामीले थाहा पाउँछौँ कि यो के हुँदो रहेछ त भनेर। अब यहाँनिर हामीलाई क्वेसन नै सोध्छ, कसरी क्वेसन सोध्छ त? अब रिलेटेड क्वेसनहरू गरौँ, दुईवटा तिनवटा क्वेसन गर्दाखेरि समझमा आउँछ। अब हामी भन्छौँ यहाँ क्वेसनहरू, क्वेसन कसरी सोध्छन् त? यसमा सोधेकै हुन्छ यो हरेकमा कुनै न कुनै टर्ममा यो कुनै न कुनै उसमा यो सम्बन्धी क्वेसन आयो भने एउटा क्वेसन सबभन्दा पहिला सोध्ने भनेकै determine the nature of roots भनेर सोध्छ। त हामी सबभन्दा पहिला क्वेसन गर्छौँ determine nature of roots, nature of roots of। अब यहाँ क्वेसन, एनी क्वेसन जो लेखे नि भयो। अब लेख्नलाई हामी लेखिदिउँ 4x square लेखौँ minus 12x plus 9 is equal to 0। अब यो क्वेसनको हामीलाई के गरौँ भन्छ उसले, यो क्वेसनको हामीलाई के गरौँ भने नेचर गर्नुहोस् त, कस्तो हुन्छ यो, कस्तो नेचरको हुन्छ यो भन्नाले के हुन्छ त? यो जो हामीले माथि लेख्यौँ यो रुट्स आर रियल लेख्यौँ, इक्वल लेख्यौँ, रेसनल लेख्यौँ, अनि यहाँ रियल लेख्यौँ, अनइक्वल लेख्यौँ, इमेजिनेरी लेख्यौँ, यही हो नेचर। कस्तो नेचरका हुन्छन् त भन्यो, यसको नेचर के होला त, यो क्वेसनको नेचर के हो त लेख्नुहोस् भन्यो। जसको लागि हामी सबभन्दा पहिला के गर्छौँ त, सोल्युसन गर्ने बेला यसलाई चाहिँ हामी कम्पेयर गरिदिनु पर्यो। अब पहिला गिभन इक्वेसनमा के यो छँदैछ, अब हामी भन्छौँ comparing this equation, comparing with भनिदिउँ सिधै, comparing with ax square plus bx plus c is equal to 0, यो कम्पेयर गरौँ। अब यो कम्पेयर गर्दाखेरि चाहिँ हामीले के हेर्नु पर्यो भने यो एसँग के छ, यहाँ एक्स स्क्वायरसँग ए छ भने यता एक्स स्क्वायरसँग के छ त, यही हो कम्पेरिजन। एक्स स्क्वायरसँग यता ए छ, यहाँ एक्स स्क्वायरसँग 4 छ भने ए भनेको हाम्रो लागि कति भइदिन्छ, यहाँ 4 भइदिन्छ। त्यस्तै यहाँ एक्ससँग के छ, प्लस बी छ भने त यता एक्ससँग के छ त? यो माइनस 12 छ, यो लेख्ने। यो भनेको के भयो त? माइनस 12 भयो। एन्ड अब भनौँ लास्टमा यता सी छ, यता 9 छ भने सी is equal कति भइदियो त? 9 भइदियो। हो, हामीले चेक गर्ने भनेकै यही हो। नेचर थाहा पाउनलाई त हामीले b square minus b square minus 4 ac, b square minus 4 ac यही चेक गर्ने हो। यो गर्दाखेरि फर भन्छौँ। अब यसको लागि हामी गर्छौँ b square minus 4 ac check गर्छौँ। यो चेक गरौँ। यो चेक गर्दा के भेटिन्छ त? अब बी स्क्वायर, बी भनेको कति हो त? यहाँ हेरौँ त, बी भनेको माइनस 12 छ त माइनस 12 लेख्नु पऱ्यो। अनि स्क्वायर छ त स्क्वायर लेख्नु पऱ्यो। फेरि माइनस 4 टाइम्स ए भनेको कति छ हाम्रो? ए भनेको कति भेटिन्छ? 4 भेटिन्छ, 4 लेख्ने। अनि सी भनेको कति भेटिन्छ? 9। अब यो कति हुन्छ त हाम्रो? पोजिटिभ 1 4 4 भयो। माइनस यसलाई पनि मल्टिप्लाई गर्दा कति आउँछ? यो पनि 1 4 4 नै आउँछ। त हाम्रो टोटलमा कति भेटियो? 0 भेटियो। 0 हुने बित्तिकै, अब 0 हुने बित्तिकै यसले के भन्छ त हेरौँ त यहाँ। यदि हामीले चेक गर्दा b square minus 4 ac 0 आउँछ भने त्यो बेला roots are real, equal and rational भन्ने भन्छ, हुन्छन्। त्यसो बेला हामीले पनि के लेख्नु पर्यो? अब रुट यसलाई सल्भ गर्दा जो फ्याक्टराइज गर्छौँ, यसको रुट्सहरू निकाल्छौँ, त्यो बेला त्यही हुन्छ। त्यसैले हामीले यो खालि नेचर मात्र चेक गरिदिने हो भने हामीले त्यही लेखिदिनु पऱ्यो त। के लेख्नु पऱ्यो त? अब there four roots are भनिदिनु पऱ्यो। Roots are real and equal, real and equal अनि रेसनल लेख्ने हुन्छ। यति roots are real and equal. अब यहाँ अर्को पनि थप्न मिल्यो, हामीले के लेख्न सक्छौँ यहाँ? रेसनल। ल, अब यहीसँगै एउटा क्वेसनहरू गरौँ, यहीसँगको अलि फरक टाइपको क्वेसन, जसमा के भन्छ क्वेसनले भने, क्वेसन अब फेरि क्वेसन नम्बर 2 गरौँ। यहाँनिर 2 नम्बर क्वेसनले हामीलाई के भन्छ? सपोज कुनै अरू म इक्जाम दिउँ, यसलाई पनि भनौँ determine roots of equal, determine roots of equation, determine the roots of equation of their nature, in their nature भन्दा नि हुन्छ। Root determine nature of root लेखौँ यहाँ बरु, त्यो पछि भन्नुभन्दा नेचर अफ रुट्स अफ लेखौँ त हामी कुनै एउटा इमेजिनेरी आउने इक्वेसन मानौँ, यो भयो। ल, यसलाई सल्भ गरौँ। एक्स स्क्वायर अनि के लेखौँ? X square minus x plus 1। यसलाई सोल्भ गर्दाखेरि चाहिँ अब हामी यसलाई फेरि कम्पेयर गरौँ त। कम्पेरिङ विथ फेरि गर्ने त्यही हो, हामीले ax square plus bx plus सीसँग compare गरौँ, जसमा ए भनेको 1 भेटिन्छ। हेरौँ त, x square x square x square यो भयो 1 भयो, अनि यो बी भनेको माइनस 1 भयो र सी भने पनि 1 भेटियो। अब यसलाई एकैछिनलाई हामीले b square minus 4 ac check गरौँ। Now or for b square minus 4 ac check गर्दाखेरि चाहिँ अब कति भेटियो? बी स्क्वायर कति हुने त हाम्रो? माइनस 1को होल स्क्वायर भयो। माइनस 1को होल स्क्वायर भएपछि अब दोस्रो चाहिँ माइनस भयो, फेरि 4 टाइम्स भयो। ए भनेको कति छ त हाम्रो? ए भनेको 1 अनि सी भनेको नि 1। योले हामीलाई के दियो त? अब चेक गर्ने हो भने यसले हामीलाई के दिन्छ त? यहाँ आयो 1 माइनस 4, यो चाहिँ कति आइदिन्छ टोटलमा हाम्रो? कति आइदिन्छ? यो टोटलमा आउँछ हाम्रो माइनस 3। यो चाहिँ के हो त? अब यो चाहिँ के हो त? सानो हो, नेगेटिभ आयो त यहाँनिर भन्ने, त्यही बेला भन्ने therefore roots are the roots are nature के हो त? कस्तो नेचरको भयो यो? यो यहाँनिर हेरौँ त, यदि नेगेटिभ आयो भने के भन्ने भन्छ त? Roots are imaginary and unequal. त्यो त्यही लेख्ने, the roots are imaginary and के भन्ने हामीले? अनइक्वल भनिदिने, अनइक्वल, इमेजिनरी एन्ड इमेजिनरी, यहाँनिर देखेन, the roots are imaginary and unequal भन्ने। अब यो यत्तिकै हुन्छ। अब बाँकी क्वेसन अरू पार्टमा ल्याउँदै गरौँला। धन्यवाद। आशा छ यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरू कसरी निकाल्ने र नेचर कसरी थाहा पाउने भन्ने कुरा सहयोग भयो होला। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।